त कस्तो छ,
सर्वप्रथम म तपाईहरुलाई नास्पातिको बारेमा चिनारी प्रस्तुत गर्न जाँदैछु।
पहेँला भएका छन्,
नास्पातिको वैज्ञानिक नाम फाइडस कम्युनिस हो।
राम्रा भएका छन्।
यो रोसासिस जात र भाइरस वर्गमा पर्दछ र यो फल दिने खालको रुख हो।
मार्केटमा यो अहिले पुर्याउन सक्ने हो भने र बजार राम्रो बजार हुने भने गर्मीको सिजन छ, शरीरको लागि धेरै फाइदा हुने छन्।
नास्पातिको उत्पत्ति दक्षिण पूर्वी युरोप र पश्चिम एसिया हुँदै टर्की, इरान जस्ता देशको आसपासमा भएको भनिन्छ।
यहाँ हेर्नु, ठुलो ठुलो रुखहरू छन् यहाँ, तपाईँ देख्दै हुनुहुन्छ। यो सबै नास्पातिको रुख हो।
ग्रिस, रोमन जस्ता देश र चीनमा आफै उत्पत्ति हुने प्राचीन यो वनस्पति अहिले विश्वको धेरै ठाउँमा पुगिसकेको छ र भारत, अमेरिका, नेपाल, बेल्जियम देशमा पनि यसको उत्पत्ति अथवा यसलाई लगाउन सकिन्छ।
यो।
र 1000 मिटरभन्दा माथि र 2500 मिटरभन्दा तल यसको खेती गर्न सकिन्छ। यो चाहिँ नेपालमा पनि राम्रो खेती भएको पाइन्छ र नेपालमा फर्पिङ, लोकल र जापानी जातको लगायत धेरै जातको चाहिँ नास्पाती पाइएको सुनिएको छ।
नमस्कार, म रामेश्वर। तपाईहरुलाई म अहिले ठ्याक्कै यो मकैबारी हुँदै नास्पाती भएको ठाउँमा लान खोजिरहेको छु म। अब यहाँ अहिले तपाईहरुलाई म ठ्याक्कै देखाउन खोजिरहेको छु नास्पातीका बुटाहरू यहाँ कति र यो बुटाहरूले कस्तो खालको फल दिएका छन् भन्न देखाउन गइरहेको छु म। हेर्न सक्नुहुन्छ। ठ्याक्कै तपाईँलाई म अहिले यो बुटको माथि माथि लगेर देखाउँदैछु। ल हेर्नु त कस्ता खालका नास्पातीहरू फलिरहेका छन्, यहाँ बुटैभरि छन्, देख्न सक्नुहुन्छ। अब त्यति मात्र होइन कि यो भुइँमा तपाईँहरूले भुइँमा पनि देख्न सक्नुहुन्छ यो कसरी बसिरहेका छन्। ल हेर्नुहोस् त, हेर्नु भुइँमा छरपष्ट छन्, यो भुइँमै भरि नै छन्। यो हाम्रो देशमा यसको सदुपयोग गर्ने बजार बिक्री गर्ने ठाउँ भइदिएको भए यहाँका जनताले धेरै फाइदा लिन सक्ने अवस्था थियो। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ देख्दै हुनुहुन्छ नास्पाती बहुत फलेका छन्, रुखैभरि छन्, पर पर पनि छन्। त्यो सबै रुखहरू चाहिँ नास्पातीको हो। अब म अहिले ठ्याक्कै त्यो रुख नास्पातीको रुखबाट यतातिर जाँदैछु, पछाडि पछाडि देख्दै हुनुहुन्छ नास्पातीका बुटेहरू छन् टन्नसँगले। यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँले, यो पनि यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ नास्पाती कति छन् भनेर। राम्रै नास्पाती छन् यहाँ। ल हेर्नुहोस् कस्ता कस्ता छन् यहाँ, हेर्नुहोस् है त, ठुल्ठुला छन्, मजाले फलेका छन्, ठुला छन्। मान्छेको शरीरको लागि धेरै मिनरल पाइने यो नास्पाती हामीले कमै खान्छौँ, तर यो नास्पातीमा यस्ता गुणहरू छन् जबकि मान्छेको शरीरलाई धेरै खालका मिनरल र पानीको मात्रा यसबाट पुरा हुन्छ। र यो खानामा मिठोमा पनि देखिन्छ, मिठो पनि देखिन्छ यसले। यो फलफुलहरूमा आँप, लिची, केरा भन्छन्, त्योभन्दा बढी शरीरलाई फाइदा दिने यो नास्पाती हो। तपाईँहरू हेर्दै हुनुहुन्छ भुइँमै झरेर छोइराखेका छन् बुटेहरू। हामीले यसलाई पहिचान गर्न सक्नु पर्यो, चिन्न सक्नु पर्यो। शरीरको लागि फाइदा हुने खालका मिनरलहरू पनि यहाँ भेटिन्छन्, जति भने पनि यो नास्पातीमा पाइन्छ। यसमा गुलियोपना पनि हुन्छ र हामीले चाहिँ यो नास्पातीलाई सही तरिकाले प्रयोग गर्न सकियो भने शरीरको लागि धेरै फाइदा छ यो शरीरको लागि धेरै। र हामी चाहिँ यो नास्पातीलाई कसैले जुस बनाएर पनि खान सकिन्छ, त्यत्तिकै खान पनि सकिन्छ। र हामीले बजारमा किन्नु पर्दाखेरि सबभन्दा सस्तोमा पाइन्छ यो नास्पातीहरू। हामीलाई थाहा छ कि हामी सबभन्दा महँगा फलफुलहरू, स्याउहरू विदेशबाट धेरै समयसम्म चाहिँ यो कोल्ड स्टोरमा राखेका, नबिग्रिने औषधि हालेका र यस्ता यस्ता खालका चाहिने चिजहरू हामी किनेर खान्छौँ। यो नास्पाती हेर्नुहोस् त कत्रो छ, ठुलो छ, लगभग यो 600 ग्रामभन्दा कमको छैन नास्पाती। यो 600 ग्रामभन्दा कमको चाहिँ यो पक्कै छैन।
हेर्नुहोस् है त, यति ठुलो छ यो। मैले तपाईँलाई देखाउन सकिनँ होला। यो माथिल्लो चाहिँ हो, तल्लो चाहिँ हो, ठुलो छ। र यस्ता खालका चिजहरू हामीले खान सिक्यौँ, हाम्रा बालबच्चालाई यस्ता खान सिकायौँ भने यसले के गर्छ त भन्दाखेरि शरीरमा धेरै खालको मिनरल को मात्रा पुरा गर्छ। र शरीरमा कसैलाई पानीको मात्रा कम छ भने पनि यो दैनिक खाइयो भने पनि यसबाट चाहिँ हामीलाई फाइदा छ। यो सधैँ सिजनमा त यो पाइँदैन, तर जति बेला पाइन्छ त्यो चाहिँ धेरै राम्रो पाइएको छ। यो हामीले हेर्न पनि सकिन्छ यहाँ। र यो नेपालको मध्य पहाडी भागमा पाइन्छ यो नास्पाती। तपाईँहरूलाई म देखाइरहेको छु, ल हेर्नुहोस् यहाँ, यो हेर्न सक्नुहुन्छ कस्तो खालको मजाले फलेको छ यो। मध्य पहाडी भागमा हेरौँमा काठमाडौँ उपत्यका आसपास पाल्पा, लमजुङ, कास्की, तनहुँ, गोर्खा धेरै ठाउँहरूमा लगायत पूर्वका चाहिँ दोलखा, रामेछाप, सिन्धुली, ओखलढुङ्गा, सोलु, सल्लेरी, जाजरकोट, रुकुम, रोल्पा सबै ठाउँहरूमा यो नास्पाती पाइन्छ। नास्पातीका जात चाँडो पाक्ने ढिलो पाक्ने भन्ने कुरा चाहिँ अलग हो। म तपाईँलाई नास्पातीको ठ्याक्कै उसमा लाँदैछु। यो जङ्गल छ, यहाँ त केही सर्पहरू पनि भेटिन सक्ने सम्भावना छ। ल हेर्नुहोस्, मान्छेले यसलाई चाहिँ विभिन्न प्रकारले किनेर बजारमा ल्याएर यसलाई चाहिँ साँधेर खाने, कोही चाहिँ रस बनाएर खाने, कोही के बनाएर खाने पनि गर्छन्। यो आफ्नो चोइसको है हजुर, आफ्नो चोइसको कुरा हो यो। सबैले चाहिँ नि जसरी खानुपर्छ अथवा कसरी खानुपर्छ भन्न चाहिँ उहाँहरूको कुरा पनि हो त्यो, उहाँहरूले कसरी खान सक्नुहुन्छ। यो नास्पाती भनेको यस्तो चिज हो नि, जबकि शरीरमा धेरै खालका भिटामिनहरू यसबाट पाइन्छ। अहिले म तपाईँलाई यहाँ हेर्नु, ठ्याक्कै यहाँ हेर्नु त नास्पाती, ल हेर्नु कस्तो छ यो, हेर्दाखेरि पनि कस्तो देखिन्छ भने नि, ल हेर्नु, ल हेर्नु त, व्यापकै फलेको छ यो, राम्रो फलेको छ। हाँगाले थेक्नै नसक्ने भइरहेको छ यहाँ। ल हेर्नु, यो रुखमा उयो माथि माथि पनि छ, यता पनि छ, यता पनि छ, सबैतिर फलिरहेको छ। मान्छेहरूले यसलाई चाहिँ पैसा नहुने मान्छेले खाने फल पनि भन्छन्, तर त्यस्तो होइन। यो नास्पाती तपाईँ हामी जसले पनि खान मिल्छ, जसले पनि खान सकिन्छ। बजारमा र विदेशमा यो नास्पातीको धेरै महत्त्व छ। मान्छेले जसले चिन्छ नि त्यसले यसलाई मिलाएर खान जान्दछ। हस् त, भिडियो कस्तो लागेको छ सल्लाह सुझावको साथै लाइक, कमेन्ट र सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। फेरि फेरि पनि मैले यस्तै खालका भिडियो लिएर आउनेछु। हस् त, नमस्कार, धन्यवाद।